नमस्कार, म नोमनाथ प्याकुरेल, मौलिक जरकिलो पार्टीको अध्यक्ष। आज 2081 साल श्रावण महिनाको 1 गते हामी हरेक वर्ष श्रावण महिनालाई सदस्यता अभियान भनेर मनाउँछौँ र यो पटकको सदस्यता अभियान पनि आजैबाट सुरु भएको छ। अब नेपालमा 100 भन्दा बढी राजनीतिक दलहरू पहिल्यै निर्वाचन आयोगमा दर्ता भएका छन् र तीमध्ये केही राजनीतिक दलहरू सत्तामा पहुँच पनि बनाउन सकेका छन् र लामो समयदेखि करिब करिब राणा शासनको पतनको प्रारम्भदेखि नै नेपाली राजनीतिमा उदयमान र सत्तामा आलो पालो गरेर सत्तालाई कब्जा गरेका केही राजनीतिक दलहरू, तिनलाई हामीले पटक पटक अनुभव गऱ्यौँ। तिनले भन्ने गरेको सुशासन होस् अथवा उनले भनेको चाहिँ लोकतान्त्रिक अभ्यास होस्, प्रजातान्त्रिक अभ्यास होस् अथवा जे भन्नु उनीहरूले के गर्न सक्ने रहेछन्, के सम्भव रहेछ र के चिज संस्थागत हुँदो रहेछ र कति आशा गर्न सकिँदो रहेछ भन्ने कुराहरू हामीले यो झन्डै 7 दशकको राजनीतिक इतिहासबाट हामीलाई छरपष्ट नै भइसकेको छ। जति जति राजनीतिक परिपक्वता हुनुपर्थ्यो, जति जति आश लाग्दो स्थिति हुनुपर्थ्यो, किनभने शिक्षाको स्तर वृद्धि भएको छ, आर्थिक स्थिति वृद्धि भएको छ, चेतनाको स्तर वृद्धि भएको छ र समग्र राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिमा पनि सुधार भएको छ। यति सकारात्मक परिवर्तन हुँदाखेरि पनि समाजको र राष्ट्रको स्थिति चाहिँ झन्झन दयनीय भइरहेको छ र देशको यो बिग्रदो स्थितिको जिम्मेवार को हो भनेर अब प्रश्न उठाउने बेला भएको छ। र यो बिगार्ने चिज के हो, बिगार्ने समाज र राष्ट्रलाई अधोगतितर्फ लैजाने शक्ति को हो, विचार के हो, दृष्टिकोण के हो भन्ने कुराका बारेमा अब राम्रोसँग छलफल गर्ने बेला भएको छ। किनभने पहिला के भयो, कस कसले के के गरे, कुन कुन अभिष्ट कस कसका पुरा भए त्यतापट्टि नजाउँ। र पछिल्लो राजनीतिक घटनाक्रमलाई हामीले निहाल्ने हो भने 2078 सालमा भएको आम निर्वाचन र त्यसको परिणाम जे आयो त्यस पछाडिका राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने देशको स्थिति झन्झन दयालाग्दो स्थिति, झन्झन निराशाको स्थिति, झन्झन बिग्रदो स्थिति भइरहेको कारणले गर्दाखेरि हामीले जो समाजका सचेत नागरिकहरू छौँ, हामी सचेत नागरिकहरूले विद्यमान राजनीतिलाई यस्तै रहन दिने हो कि यसमा सकारात्मक हस्तक्षेप गरेर झन्झन बिग्रिँदो जो समाजको स्थिति छ त्यसलाई सुधारेर समाजलाई सही ट्र्याकमा लानुपर्छ भनेर चाहिँ हामीले अग्रसरता लिने हो। अब प्रश्न उठ्छ फेरि के छ भने मैले मात्रै गरेर के हुन्छ, म त एक्लो छु, मेरो त सङ्गठन पनि छैन, म एक्लैले पार लाग्दैन यो चिज, अरूले नै गर्नुपर्छ र ठुला पार्टीले नै गर्नुपर्छ अथवा सत्तामा पहुँच भएकाले नै गर्नुपर्छ भनेर भन्ने हो भने देशको स्थिति झन् बिग्रँदो रहेछ भन्ने कुरा हामीले थाहा नै पायौँ। अब नयाँ भनिएका जो शक्तिहरू थिए, जो युवा जोस जागरका साथ आएका थिए, एउटा चमत्कारिक प्रदर्शन देखाएर अनपेक्षित किसिमले राम्रो मत परिणाम ल्याएर सबै तहका सरकारहरूमा, स्थानीय तहका सरकारहरूमा, प्रदेश तहका सरकारहरूमा अनि केन्द्रीय तहका सरकार र संसदहरूमा राम्रो उपस्थिति पनि जनाए। तर ती राजनीतिक दलहरूमा विचारगत रूपमा, सैद्धान्तिक रूपमा, वैचारिक रूपमा फरक पनि थिएन। तिनै बासी राजनीति, नेपाली समाजको बासी राजनीति जो 2003 साल, 2006 साल, 2007 सालदेखि जो चलिरहेको छ, त्यही कम्युनिस्ट विचारधारा, त्यही समाजवादी विचारधारा, त्यही पुँजीवादी विचारधारा जो एकअर्कामा नमिल्दा एकअर्काका वैभिन्न किसिमका जो विचारधाराहरू छन् ती विचारधाराको फ्युजनबाट बनेका विभिन्न साइनबोर्ड र बेग्ला बेग्लै झन्डा राखेका तर अन्तर्यमा एउटै विचारधारालाई चाहिँ संस्थागत गरिरहेका जति पनि राजनीतिक दलहरू थिए, ती राजनीतिक दलहरू नयाँ भनिएका पनि र पुराना भनिएकाको पनि आखिरमा चरित्र त एउटै हुँदो रहेछ, गन्तव्य त एउटै रहेछ। र अहिले पछिल्लो स्थिति हामीले हेर्दा के देखियो भने नयाँ भनिएका राजनीतिहरूमा पनि आश लाग्दो स्थिति देखिएन, किनभने नयाँ भनिएका राजनीतिहरू बेग्लै अनुहारमा, बेग्लै स्वरूपमा, अनि त्योभन्दा पनि अझ भ्रष्ट, त्योभन्दा पनि अझ चाहिँ बदनियत राख्ने, त्योभन्दा पनि खराब किसिमको प्रदर्शन गर्ने जो परिस्थिति समाजमा सिर्जना गर्यो, यसले नवयुवा जो शक्तिहरू छन् समाजमा भर्खर भर्खर राजनीतिक परिवेश निहाल्दै गरेका, देशको सामाजिक आर्थिक शैक्षिक स्थितिलाई निहाल्दै गरेका र आफ्नो भाग्य भविष्यका बारेमा जो चिन्तित युवा युवतीहरू हुनुहुन्छ, उहाँहरूले यो देशमा बस्नै नसक्ने स्थिति, जसरी पनि विदेश जानै पर्छ, जुनसुकै मूल्य चुकाएर पनि जान पर्छ, तर यो देशको स्थिति सुध्रिँदैन, हामी जानै पर्छ, आफ्नो भाग्य भविष्यमा हामी कम्प्रोमाइज गर्न सक्दैनौँ भन्ने जो परिस्थिति बन्यो, जसले गर्दाखेरि आजको नेपाली समाजको यथार्थता के हो भने करिब करिब 95% भन्दा बढी जनसङ्ख्या अहिले देश छोड्नका लागि लालायित छ। त को चाहिँ देशमा बस्न चाहन्छ भन्दाखेरि जसले आलो पालो सत्तामा चाहिँ कब्जा गरेर चाहिँ हालीमुहाली गरिरहेको छ, लाज पचाएर चाहिँ करोडौँका भ्रष्टाचारहरू गरिरहेको छ, राजनीतिक शक्ति र संरचनाको चाहिँ प्रभावमा ठुल्ठुला अपराधहरू, ठुल्ठुला भ्रष्टाचारका काण्डहरूलाई चाहिँ मिलाउन सकिरहेको छ र राजनीतिक आवरणबाट जो संरक्षित भइरहेको छ त्यो शक्ति चाहिँ देश छोड्नका लागि लालायित छैन। नभए भने अधिकांश युवा युवतीदेखि लिएर प्रौढ वृद्ध वृद्धाहरू पनि अब देशमा केही पनि हुँदैन भन्ने खालको एउटा निष्कर्षमा पुगिसकेको स्थिति छ। त्यस कारणले गर्दाखेरि यो परिस्थितिलाई निहाल्ने र 78 सालभन्दा पछाडिको अवस्थालाई हामीले हेर्ने हो भने के समस्या थियो? निर्वाचनको मत परिणाम जे आयो, किनकि निर्वाचन प्रणाली नै गलत राखिएपछि कुनै पनि पार्टीको प्रष्ट बहुमत आउँदैन भन्ने कुरा हामी सबैलाई जानकारी नै छौँ। किनभने जो मिश्रित किसिमको निर्वाचन प्रणाली छ, समानुपातिक भनिएको जो निर्वाचन प्रणाली छ, जसका कारणले गर्दाखेरि कुनै पनि पार्टीको बहुमत आउने अवस्था हुँदैन। अब बहुमत आउँदैन भन्ने कुरा त 2048 सालको निर्वाचन पछाडि करिब करिब दुई पटकसम्म दुईटा पार्टीको अलग अलग पार्टीको दुई पटक बहुमत भयो होला। बहुमत आउँदाखेरि पनि तिनै आन्तरिक पार्टी कलहले गर्दाखेरि त्यो बहुमतको सरकार पनि टिक्न सकेन। बहुमतको सरकार त टिक्न सकेन, जो संयुक्त सरकार थियो, मिलिजुली सरकार थियो, गठबन्धनको सरकार थियो, त्यो सरकार त हाम्रो नियति रहेछ। हामीले चाहिँ त्यसलाई स्वीकार्नै पर्ने बाध्यता रहेछ। किनकि 48 सालबाट 78 सालसम्म आउँदा जम्मा दुईटा निर्वाचनमा चाहिँ दुईटा पार्टीको बहुमत, बाँकी सबै निर्वाचनमा चाहिँ कोलिसन गभर्मेन्ट बनाउनु पर्ने जो परिस्थिति बन्यो, संयुक्त सरकार बनाउने परिस्थिति जो बन्यो, जसले गर्दाखेरि कोलिसन कल्चरलाई हामीले संस्थागत गर्न किन सकेनौँ? किनभने लोकतन्त्रको दोहाई दिने पार्टीहरू, प्रजातन्त्रको दोहाई दिने पार्टी, देश र जनताको भाग्य भविष्यको चाहिँ निर्धारण गर्छौँ भनेर चाहिँ ठुल्ठुला क्रान्ति सरकार बनाएको छ बिना कारण। देश र छन्, राजनीतिक पार्टीका अभिष्टहरू अर्कापट्टि छन्, कुनै कारणै थिएन गठबन्धन भत्काउनु पर्ने, किनकि सत्तामा कसरी आफ्नो चाहिँ स्थिति सुदृढ गराउने भन्ने मात्रै नियतमा लागेका जो नेतृत्वहरू छन्, जसको कारणले गर्दा देश झन् झन् दयनीय स्थिति भइरहेको छ। जब कङ्ग्रेस र माओवादीको गठबन्धनको सरकार बन्यो, एमाले र माओवादी गठबन्धन टुटाएर किन के कारण पर्यो त्यो गठबन्धन भत्काउनका लागि र फेरि त्यही एमालेसँग टाँसिएर चाहिँ सरकार बनाउनु पर्यो? त्यही एमालेसँग बनाएको चाहिँ जो गठबन्धन थियो त्यो सरकारसँग चाहिँ बस्न नसकेर फेरि एमाले कङ्ग्रेससँग गठबन्धन गर्नुपर्ने। यो 3-3 महिना 4-4 महिनामा जो डेरा सर्नुपर्ने जो परिस्थिति छ राजनीतिक पार्टीहरूको, जसलाई हामीले चाहिँ देशको बागडोर सुम्पेका छौँ, त्यस्ता राजनीतिक दलहरू र त्यस्ता राजनीतिक पार्टीहरूबाट अब हामीले के अपेक्षा राख्ने? अहिलेको जो सत्ता समीकरण जो बदलिएको छ, यो सत्ता समीकरण बदलिएको सत्ता समीकरणबाट हामीले के अपेक्षा राख्न सक्छौँ? यति हो, 4 महिनासम्म पनि यो गठबन्धन टिक्छ कि टिक्दैन भन्ने मात्रै हो। अहिले सबैले आफ्नो छातीमा हात राखेर भन्ने हो भने कसैलाई पनि विश्वास छैन यो गठबन्धन अरू चार महिना जान्छ भन्ने कुरा। त्यस कारणले गर्दाखेरि यो परिस्थिति कसले सिर्जना गर्यो, किन सिर्जना भयो, यो स्थितिलाई हामीले चाहिँ हृदयङ्गम गर्ने कि नगर्ने? त्यस कारणले गर्दाखेरि अब यो परिस्थिति त हाम्रो चाहिँ हाम्रा आँखा अगाडि हामी भुक्तभोगी भइ नै सक्यौँ। अब यो अवस्थालाई निहालेर कि अब हामी गाली गरेर बस्ने, यी राजनीतिक दल र ती राजनीतिक दलका नेतृत्वलाई हामीले धारेहात लगाएर बस्ने, सक्दो श्राप गरेर बस्ने अनि हामी अवसादमा जाने, यही हो हाम्रो चाहिँ नियति, यही हो हाम्रो चाहिँ समाजप्रतिको दायित्व, राष्ट्रप्रतिको दायित्व होइन। अब हामीले के निष्कर्ष निकाल्न पर्छ भने आजसम्म जुन जुन राजनीतिक पार्टीहरू चाहिँ नेपालमा क्रियाशील भए, नेपाली राजनीतिमा चाहिँ जनमत आफ्नो पक्षमा राख्न सके र पटक पटक सरकारमा चाहिँ जान सके र आलो पालो गरेर सत्ता कब्जा गर्न सके, सत्ताभन्दा बाहिर त बस्नै नसक्ने स्थिति बने ती पार्टी र ती पार्टीका नेतृत्वहरूलाई, यो स्थिति किन सिर्जना हुन गयो, जसले गर्दाखेरि हामीले त्यसको विकल्प खोज्न पर्ने भयो। किनभने नेपाली समाजको जो राजनीतिक चरित्र जो विकसित भइरहेको छ, यो आज जे भयो भयो भन्ने मात्रै होइन, यसका परिणामहरू के हुन्छन् भन्ने कुरा हामीले निहाल्ने भने अरू 10 वर्ष पछाडि पनि यो स्थिति सुध्रिनेवाला छैन। किनकि 10 वर्ष अगाडि पनि यही अवस्था थियो, 20 वर्ष अगाडि पनि यही अवस्था थियो। आज 10 वर्ष, 20 वर्ष, 30 वर्ष पछाडिको पनि परिस्थिति बदलिँदैन भने अब हामीले प्रश्न कहाँ उठाउने? नेतृत्वलाई मात्रै उठाउने कि व्यक्तिलाई दोष दिने हो कि राजनीतिक पार्टीलाई दोष दिने हो कि नेतृत्व र नीति दुईटैलाई दोष दिने हो? त्यस कारणले गर्दाखेरि आजसम्म समाजमा सबै नराम्रै नराम्रो भयो भनिएको पनि होइन, तर जो राजनीतिक नेतृत्व छ र राजनीतिक नीति छ त्यो अब नेपाली समाजका लागि गतार्थ भइसक्यो। अब पनि हामीले समाज सापेक्ष किसिमको नेपाली समाजको चाहिँ प्राचीनताबाट अविच्छिन्न भएको र नेपाली समाजमा केन्द्र निर्णायकत्व नेपाली समाजमै रहेको र हरेक नेपालीले अपनत्व गर्न सक्ने मौलिक रैथाने शक्तिलाई हामीले चाहिँ अभिनिर्माण गर्ने कि नगर्ने, नेपालको सङ्घ शक्ति, मौलिक सङ्घ शक्तिलाई हामीले सङ्गठित गर्ने कि नगर्ने र मौलिक सङ्घ शक्तिलाई सङ्गठित गरेर सकारात्मक हस्तक्षेप गरेर यो आयातित प्रतिमानलाई विस्थापित नगरेसम्म देशको अवस्था सुध्रिनेवाला छैन। त्यस कारणले गर्दाखेरि हामी जो जो जहाँ जहाँ छौँ, जुन जुन परिस्थितिमा छौँ, जुन जुन अवस्थामा छौँ, हाम्रा क्षमताहरू सीमित होलान्, व्यक्तिका क्षमताहरू सीमित नै हुन्छन्। त्यस कारणले गर्दाखेरि हाम्रा सीमित स्रोत साधनहरूलाई सही ठाउँमा प्रयोग गरौँ, मनस्थितिलाई सही ठाउँमा राखौँ, आत्मविश्वासी भएर अगाडि बढौँ र कम्तीमा यो निष्कर्षमा पुगौँ कि आयातित प्रतिमानले हामीलाई चाहिँ समस्यामा पारेको हो। त्यस कारणले गर्दाखेरि आयातित प्रतिमान होइन, मौलिकतालाई रोजौँ, एक्लै होइन संगठित बनौँ। यो नाराका साथ मौलिक जरकिलो पार्टीले सधैँ जस्तै यो वर्ष पनि श्रावण महिनाको 1 गतेबाट श्रावण महिनाको मसान्त 32 गतेसम्म सदस्यता अभियान सञ्चालन गरिरहेको छ। यो अभियानमा ऐक्यबद्धता जनाएर यो अभियानलाई सफल तुल्याएर मौलिक जरकिलो पार्टीको सदस्यता अभियानमा संलग्न भएर मौलिक जरकिलो पार्टीका विचारधाराहरू जो नेपाली समाजको मौलिकतामा आधारित छन्, नेपाली समाजको चाहिँ जो स्थितिगत्यात्मक भएर स्थितिगत्यात्मक प्रगति गर्दै जो अगाडि बढिरहेको जो नेपाली समाजको जो मौलिक प्रतिमान छ त्यो प्रतिमानमा आधारित छन् र हरेक नेपालीले आत्मसात गर्न सक्ने किसिमको र समय सापेक्ष किसिमको विद्यमान समस्याहरू समाधान गर्न सक्ने किसिमका जो विचारधाराहरू छन् ती विचारधाराहरूका बारेमा अब हामीले राष्ट्रिय बहस गर्नै पर्छ। हरेक क्षेत्रमा, त्यो समाजको क्षेत्रमा, राजनीतिको क्षेत्रमा, अर्थतन्त्रको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सञ्चारको क्षेत्रमा, यातायातको क्षेत्रमा, परराष्ट्र नीतिका क्षेत्रमा अथवा समग्र समाजका प्रतिमानका बारेमा अब हामीले सोच्नै पर्छ। शिक्षा कस्तो हुनुपर्छ, अर्थतन्त्र कस्तो हुनुपर्छ, राजनीति कस्तो हुनुपर्छ, अनि स्वास्थ्य तन्त्र कस्तो हुनुपर्छ, परराष्ट्र नीति कस्तो हुनुपर्छ, सबै मौलिकतामा आधारित हुनुपर्छ, नेपाल केन्द्रित हुनुपर्छ र नेपाल पहिलो भन्ने जो दृष्टिकोण छ त्यो दृष्टिकोणमा आधारित हुनुपर्छ। न कि भारतबाट केही ल्याउने हो कि चीनबाट केही ल्याउने हो कि अमेरिकाबाट केही ल्याउने हो कि युरोपबाट केही ल्याउने हो कि अस्ट्रेलियाबाट केही ल्याउने हो कि संसारबाट ल्याउने, ओसार्ने र यो चाहिँ असफल प्रयोग गर्ने जो प्रयोगशाला बनाइएको छ अब यो चिजको अन्त्य गर्नुपर्छ। उदाहरणका लागि त्यहाँ भएका सकारात्मक चिजहरू हामीले चाहिँ नेपाली समाजमा मिल्दाजुल्दा छन् कि छैन, नेपाली समाजमा त्यो चिज लागू हुन्छ कि हुँदैन, नेपाली समाजले त्यसले चाहिँ अगाडि बढाउँछ कि बढाउँदैन भन्ने कुरा उदाहरणका लागि त्यो लिन सकिन्छ। त्यो त्यही समाजका लागि सही छन्, तर हाम्रो समाजका लागि सही नै होइन रहेछन्। किनकि हाम्रो समाजको सामाजिक सांस्कृतिक संरचना एक किसिमको छ, बेग्लै सामाजिक सांस्कृतिक संरचनामा अभ्यास गरिएका राम्रै विचारधारा, राम्रै सिद्धान्त पनि नेपालमा ल्याइयो भने त्यो अफाप हुँदो रहेछ, गतार्थ हुँदो रहेछन्, त्यो प्रत्युत्पादक हुँदो रहेछन्। त्यस कारणले गर्दाखेरि अब गम्भीर भएर सोचौँ, नेपाली समाजको जो परिस्थिति विकसित भइरहेको छ यो गम्भीर छ। यसको दूरगामी परिणाम हामीले छिट्टै भोग्नेवाला छौँ। किनकि अहिले पनि 60 लाखभन्दा बढी युवा युवतीहरू देश छोड्नुपर्ने जो बाध्यता छ, यो प्रवृत्ति रोकिएको छैन, यो ट्रेन्ड रोकिएको छैन, अझ बढ्दो क्रममा चाहिँ यो चाहिँ आइरहेको छ। जस कारणले गर्दाखेरि होनहार युवाहरू, पढेका युवाहरू, शिक्षित, दीक्षित र प्रशिक्षित युवाहरू देशमा बस्न नसक्ने स्थिति जो बनेको छ, जसले गर्दाखेरि देशमा बालबालिका, केटाकेटी, वृद्ध वृद्ध, रोगी, अपाङ्गता भएका व्यक्ति, अपाङ्गता भनेर मैले सबैलाई गाली गर्न खोजिएको होइन, तर के छ भने कम्तीमा आत्मनिर्भर जो जनसङ्ख्या छ देशमा बस्न नसक्ने स्थिति छैन। त्यस कारणले गर्दाखेरि यो स्थितिलाई सुधार्नका लागि पनि अब हामीले यो विद्यमान राजनीतिको विकल्पमा नेपाली समाजमा मौलिक राजनीतिलाई राष्ट्रिय बहसको विषय बनाइनुपर्छ र यो विद्यमान राजनीति जो आयातित प्रतिमानमा आधारित छ यसलाई विस्थापित गर्न सक्ने किसिमले मौलिक सङ्घ शक्तिलाई निर्माण गरेर नेपाली समाजमा एउटा आशा, आत्मविश्वास र आत्मीयताको प्रवर्धन गर्न सकिएन भने हामी जन्मिनु, हामी समाजमा हुर्कनु, बढ्नु र यही समाजमा हामी क्रियाशील हुनुको अर्थ केही पनि छैन। त्यस कारणले गर्दाखेरि नेपाल राष्ट्र प्रथम, नेपाली समाज प्रथम र नेपाली प्रतिमानलाई आत्मसात गरेर हामी अगाडि बढ्नै पर्छ। त्यस कारणले गर्दाखेरि मौलिक जरकिलो पार्टीले जो आह्वान गरेको छ, एक्लै होइन संगठित बनौं, आयातित होइन मौलिकतालाई रोजौँ भन्ने जो नारा छ, यो नारालाई चरितार्थ गर्नका लागि पनि मौलिक जरकिलो पार्टीको सदस्यता अभियानमा ऐक्यबद्धता जनाउन हुनका लागि र यो अभियानलाई सफल तुल्याउनका लागि मौलिक जरकिलो पार्टीका सम्पूर्ण पदाधिकारी साथीहरू, केन्द्रीय समितिका साथीहरू, प्रस्थ सभाका सदस्य साथीहरू, शुभेच्छुकहरू, शुभचिन्तकहरू र समग्र नेपाली जनहरू जो विद्यमान विकसित नेपालको राजनीतिबाट वाक्क दिक्क र अवसादको स्थितिमा जो पुग्नुपर्ने जो स्थितिबाट चाहिँ गुज्रिराख्नुभएका सम्पूर्ण नेपालीहरू हुनुहुन्छ, सबैलाई आह्वान गर्न चाहन्छु, मौलिक जरकिलो पार्टीको यो सदस्यता अभियानलाई सार्थक तुल्याइदिउँ, सफल तुल्याइदिउँ र नेपाली समाजमा आशाको सञ्चार। यति भन्दै मैले मेरा वाणीहरूलाई यहीँ रोक्न चाहन्छु र प्रतिक्रियामा आएका जति पनि विद्वान साथीहरू हुनुहुन्छ, विदुषी साथीहरू हुनुहुन्छ, उहाँहरूले गर्नुभएका प्रतिक्रियाहरूको पनि म जवाब दिने नै छु। यति भन्दै सम्पूर्णबाट म बिदा हुन चाहन्छु। नमस्कार।